2075 साल फागुन 16 गते बिहिबारको दिनमा रहेको छ। यो हिमाली क्षेत्रमा मात्रै हिङ झर्ने कुराहरू हुन्छ, तर आज भने एकदमै हामीले देख्न सक्छौँ, हिङहरू खेल्न सक्छौँ, खेलिरहेको पनि देख्न सक्छौँ। यहाँ धेरै रमहाट गरेको ठाउँहरू लगायत विभिन्न क्षेत्रमा हामीले धेरै ठाउँ टाढा टाढा गएर हिमालको छेउमा मात्रै हिङहरू खेल्न सक्छौँ, तर अहिले भने चापागाउँ एरिया आफ्नै घर गाउँमा पनि हिङहरू झरिरहेको र ठाउँ ठाउँमा नेभाराको रुखहरू, यो विभिन्न पैयुँको रुखहरू लगायत यो सुन्तलाको रुखहरू पनि सबै रुखको कलरै परिवर्तन भएको छ। हामी हेर्न सक्छौँ माथि धेरै टाढा माथि पनि त्यहाँ हिङहरू झरिरहेको देख्न सक्छौँ। र यो चाहिँ एउटा रमाहटको क्षण पनि हो। र पहिलो सुरु रमाहट हुन्छ, अनि हिङ जब सुकिसकेपछि चाहिँ त्यहाँनिर जाडोको सुरुवात हुँदो रहेछ। र धेरै राम्रो, अब बिस्तार बिस्तार हिङ झरिसकेको छ, सिद्धिएको छ अब। अनि चिसो आउन सुरु भए लगातै यहाँनिर हामी देख्न सक्छौँ पानीहरू अब जम्मा हुँदैछ, हिङ साथसाथै पानी जम्मा भइरहेको छ। यो यहाँ मानिसहरूले टेकेर हिँडेको यो पाइलाहरू रहेको छ। एकदमै खुसी छ यो हिङ देख्न पाउनु पनि। हिमाली क्षेत्रमा धाई धाई कुदी कुदी जानुपर्छ, तर पनि यहाँ चाहिँ हामीले देख्न सक्छौँ यो साग हो। यो सागमा पनि सागको कलरै अर्कै प्रकारको बनाइरहेको छ। एकदमै हिङको कारणले यस्तो रहेको छ। लसुनहरू पनि र अघि धेरै मात्रामा थुप्रो थुप्रो रहेको थियो। अहिले भने चाहिँ हिङ अलिक झर्न कम भएको छ। म तपाईहरुलाई समक्ष यो सबै गाउँको सबै कुराहरू देखाउँदैछु। अनि यहाँ हिङ जमेर पोखरी पनि मा पानी भइसकेको छ। हिङको पानी जम्मा भएर, यो चाहिँ हिङको पानी जम्मा भएर बगेर आएर यहाँ थुप्रिरहेको छ। म तपाईहरु समक्ष यो हिँड्दै ठाउँ ठाउँको एउटा दृश्यहरू देखाइरहेको छु। म आफैले हिँडेको पाइलाहरू यस्तो गाडिरहेको छ हिङमा। रुखमा यहाँ थुपारेको ठाउँमा पनि, यो रुखहरूमा पनि यसरी हिङ झरेर यस्तो प्रकारको छ। अनि यो गाउँको एरिया रहेको छ, यो गाउँले एरिया हामी यहाँ देख्न सक्छौँ। विशेष गरी यो चापागाउँ गदावारी नगरपालिका चापागाउँ मुलडोल एरियामा रहेको ठाउँ, यो गाउँको एकदमै महत्त्वपूर्ण ठाउँ रहेको छ। यो चाहिँ म आफै पनि बसोबास गर्छु। यहाँनिर हिङ परेर यो गाउँ नै रमाहटले भरिएर धेरै टाढा टाढा पर पर चाहिँ हिङहरू खेलिरहेको, रमाहट गरिरहेको हामी त्यो दृश्य देख्न सक्छौँ। तर टाढा भएको कारण अलिक मानिसहरू हलचल गरेको देख्न सकिरहेको छैन। र हामी देख्न सक्छौँ यो हिङको कारणले गर्दा माथि वनहरू पनि एकदमै कलर परिवर्तन भएको हामी देख्न सक्छौँ। वन पनि यस्तो सेतै भइरहेको छ। तल बारीहरू, घरहरू पनि सेतै हिउँले ढाके झैँ भने जस्तै रहेको छ। एउटा गीत रहेको छ, शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। त्यसै गरी आज हिङले ढाकिरहेको छ। अनि यो कुरा किन रहेछ भन्दाखेरि हिङ पर्दाखेरि मैले पनि यो दोस्रोचोटिको हिङ एउटा देख्ने अवसर पाएको हो, खेल्ने अवसर पाएको पनि छु। यस्तो प्रकारको हिङ रहेको छ। खेल्ने अवसर पनि पाएँ र धेरै राम्रो खुसी लागिरहेको छ। आज हिङसँग रमाहट गर्न, खेल्न, डुल्न पाउँदाखेरि धेरै खुसी, धेरै खुसी, धेरै खुसी। यो खोज्नको लागि धेरै टाढा जानुपर्छ। म आफै पनि एकछिन हिङमा खेल्ने अवसर पाएँ र खुसी लाग्यो। र यो हेरेर तपाईँहरूले यो भिडियो क्लिप्समा तपाईँहरू हेर्न सक्नुहुन्छ, हिङमा महत्त्वपूर्ण रमाहट गर्न सकिन्छ, खेल्न सकिन्छ अनि हेर्न सकिन्छ। हिँड्न त झन् धेरै मजा रहेछ, चिप्लेर पनि लड्ने उठ्ने, आहा कस्तो मजा, रमाइलो रमाइलो छ। रमाइलो क्षणहरूमा तपाईँले यो सानो भिडियो क्लिप्स हेर्न सक्नुहुनेछ। हस् त, धन्यवाद। सानो भिडियो क्लिप्सको लागि तपाईँहरू समक्ष मैले राखेँ। हस् त, धन्यवाद।